उपस्थिति आउँदै गर्दाखेरि ती परिस्थितिहरू भागेर जाँदछ। प्रभुको उपस्थिति आउँदै गर्दाखेरि त्यो शक्तिले काम गर्दछ। प्रभुको उपस्थिति आउँदै गर्दाखेरि प्रभुको महिमाका कुरा देखा पर्दछ। प्रभुको उपस्थिति आउँदै गर्दाखेरि प्रभुको छुटकारा बग्दैछ। प्रभुको उपस्थिति आउँदै गर्दाखेरि गढहरू भत्किँदैछ। प्रभुको उपस्थिति आउँदै गर्दाखेरि भूतात्माहरू निस्केर जाँदैछ। प्रभुको उपस्थिति आउँदै गर्दाखेरि हरेक दुर्बलता कमजोरताका कुराहरू हटेर जाँदैछ। किन उहाँको उपस्थितिले सबै कुरालाई जित्दैछ। किनभने उहाँ चाहिँ शक्तिशाली येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ चाहिँ शक्तिशाली हुनुहुन्छ। जब उहाँको उपस्थिति ओर्लेर आउँदै गर्दाखेरि चाहिँ परिस्थिति चाहिँ भाग्छ, किनभने त्यसले जुन कुरा गढेर बनाइरहेको छ उहाँको उपस्थितिको अगाडि चाहिँ त्यो सजिलो प्रकारले भत्किन्छ। किन चाहिँ उहाँ चाहिँ त्यो गर्न सक्ने शक्तिशाली येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। उहाँ चाहिँ गर्ने प्रभु हुनुहुन्छ। मैले तपाईँलाई बाइबलबाट भनिनँ नि, यो कथा जस्तो मात्रै हुन्छ। सो त्यसले गर्दाखेरि आज म बाइबलबाट यो कुरालाई चर्चा गर्न लागेको छु। आज म गहिरो कुराभित्र पस्दैछु, यस कारण ध्यान दिएर सुन्न जरुरी छ। म अनलाइनमा तपाईँ मान्छेहरू बढिराख्नु भएको छ, जोडिन थाल्यो चाँडो गरिकन। यो समय मिस गर्नु हुँदैन तपाईँले, किनभने प्रभुले गर्न लागेको शक्तिशाली समयभित्र पस्दैछौँ। प्रभुले गर्न लागेको त्यो समयभित्र पस्दैछौँ। तपाईँको घरानाहरू जोडिन थाल्नुहोस्, तपाईँको परिवारलाई जोड्न थाल्नुहोस् कि उपस्थितिभित्र, किनभने आजको साँझ प्रभुले गर्न लागेको अचम्मको कुरा छ। उहाँ आजको साँझ प्रभुले गर्न लागेको कुरा छ, शक्तिशाली कुरा छ। आमेन। उहाँ अचम्मको काम गर्ने प्रभु हुनुहुन्छ। उहाँ अचम्मको काम गर्ने प्रभु हुनुहुन्छ। उहाँलाई चिन्न जरुरी छ। म बाइबलबाट एउटा खण्डलाई पढ्दैछु। यो घटनालाई चर्चा गरिकन म सजिलो प्रकार अगाडि बढ्न चाहन्छु, ताकि तपाईँले गहिरो कुरालाई सजिलो प्रकारले बुझ्न सकोस् भनिकन। दोस्रो राजाको किताब त्यसको 5 अध्याय, सेकेन्ड किङ्स च्याप्टर 5, म यहाँनिर 9 पददेखि पढ्दैछु। यसरी लेखेको छ। दोस्रो राजा 5 अध्याय, पल्टाउन एकछिन छिट्टो गरिकन बाइबल। दोस्रो राजा 5 अध्याय 9 देखि म पढ्दैछु। इजरायलका राज 9 देखि पढ्दैछु। यसरी नामान आफ्नो घोडा र रथहरूको साथमा गए र एलिसाको घरको ढोकामा अडिए। एलिसाले उनलाई यसो भन्न एउटा समाचार वाहक पठाए, तिमी आफै गएर यर्दन नदीमा 7 पल्ट डुबुल्की मार र तिम्रो मासु जिउको त्यो हुनेछ र तिमी शुद्ध हुनेछौ। 11 पद। तर नामान रिसाएर यसो भन्दै गइहाले, मैले सोचेको थिएँ तिनी बाहिर निस्किआएर परमप्रभु आफ्नो परमेश्वरको नाउँ पुकार गरेर मेरो रोग भएको ठाउँमा हात हल्लाएर मेरो कुष्ठ रोग निको पारिदिन्छ होला। 12 पद। के दमिश्कको अबाना र फारफर नदीहरू इजरायलका कुनै पानीभन्दा असल छैन र कि म तिनमा नै धोएर शुद्ध हुन सक्दिनँ र? यसरी उनी फर्केर रिसको झोकमा गइहाले। यहाँनिर एउटा मान्छेको चर्चा छ, जुन चाहिँ मान्छेले चङ्गाई हुन्छ, जुन चाहिँ मान्छे चाहिँ नि रोगी छ, जुन चाहिँ मान्छेको जीवनमा चाहिँ नि अप्ठ्यारो स्थिति छ, जुन चाहिँ मान्छेको जीवन चाहिँ भनौँ भने भित्र रोग चाहिँ यस्तो गाडिएको छ, कोर छ, लेप्रेसी हो, कुल्दै थियो होला, गनाउँदै थियो होला, पिप चुँदै थियो होला। यो मान्छे शुद्ध हुन चाहन्छ, यो मान्छे निको हुन चाहन्छ। यो मान्छेले सुन्यो पनि निको हुने ठाउँ कहाँनिर हो, कसले निको पार्छ त्यो मान्छेलाई पनि थाहा पायो, कुन चाहिँ परमेश्वरले निको पार्छ त्यो पनि थाहा पायो। अनि यो मान्छे सिरियाबाट, अहिलेको प्रेजेन्ट सिरियाबाट यो मान्छे इजरायलमा जाँदैछ। अर्को देश हो इजरायल, एउटा देशदेखि अर्को देशमा जाँदैछ। ऊ निको हुने ठाउँ चाहिँ फरेन ल्यान्ड हो भनिकन थाहा पायो। उसले निको पार्ने परमेश्वर चाहिँ नि उसले बुझेको परमेश्वर होइन, इजरायलले बुझ्ने परमेश्वर हो भनिकन थाहा पायो। उसले जब थाहा पायो नि यो व्यक्ति अगाडि बढिराखेको छ, यो व्यक्तिले नि त्यो ठाउँमा सुनिराखेको छ, म यदि त्यो ठाउँमा पुगेँ भने म चाहिँ निको हुन पाउँछु, म त्यो ठाउँमा पुगेँ भने चाहिँ मेरो जीवनको नि परिस्थिति समाधान हुन्छ, म त्यो ठाउँमा पुगेँ भने चाहिँ नि मेरो जीवनमा नि चङ्गाई बगिकन निस्किआउँछ। यो मान्छेले थाहा पायो डल्लै कुरालाई। तर दुःखको कुरा के छ याद छ? आज तपाईँले सोध्दै गरेको सायद मैले त्यो कुरा बोल्न लागेको छुइनँ। दुःखको कुरा चाहिँ के हो भनेदेखिलाई नि, चङ्गाईको दैलोमा आइपुगेको छ यो मान्छे। तर चङ्गाई हुने कुरा कसरी हुन्छ भन्दैछ। अगमवक्ताको दैलोमा आइपुगेको छ यो मान्छे। अगाडिको माथि पढ्दिनँ म। अगमवक्ताको दैलोमा आइपुग्यो। परमेश्वरको जनले, अगमवक्ताले यो मान्छेलाई के भन्दैछ भनेदेखिलाई, अब नि यर्दन नदीमा गइकन 7 पल्ट डुबुल्की मार्नु भनिकन दैलोमा आइपुगेको छ। दैलोमा आएको पनि अगमवक्ताले से कुरा भने नि, सुन्नुहोस्, आज म गहिरो कुराभित्र पस्दैछु। यहाँदेखि एउटा ढोका खोलिने र नखोलिने कुरा छ। दैलोमा आइपुग्यो, एड्रेस राइट हो, राइट पर्सनमा आइपुग्यो, दैलोमा आइपुग्यो, चङ्गाइको तरिका पनि सुन्यो। तर दुःखको कुरा, उसले चाहेको कुरा पाउने ठाउँमा, चाहेको कुरा जसको जीवनबाट त्यो अभिषेक बग्छ, त्यो मान्छेले भनेको कुरा पनि बोलिदियो, त्यो अभिषेक बग्ने कुरा पनि उसको जीवनमा खोलिदिएको छ, दैलो पनि खोल्यो उसको चङ्गाइको। यर्दन नदीमा गइकन 7 पल्ट डुबेको मार्नु भन्ने कुरा छ। तर कस्तो दुःखको कुरा नि, त्यो मान्छेले त्यो कुरालाई इन्कार गरिदियो। सजिलो कुरा थियो उसको लागि। अगमवक्ताले के कुरा भन्दैछ भन्नुहोस् त? यो मान्छे नि त्यो दैलोमा आइपुगेको छ, यो मान्छे त्यो ठाउँमा आइपुगेको छ जुन ठाउँमा आइकन आज उसको जीवनमा नि अचम्मका कुरा हुन लागेको छ। आज उसको जीवनमा नि क्रिएटिभ मिराकलका कुरा हुन लागेको छ। आज उसको जीवनमा नि अचम्मको घटना घट्न लागेको छ, जुन कुरा चाहिँ उसले वर्षौँदेखि चाहत गरिराखेको छ। दुःखको कुरा नि, त्यो मान्छे त्यहाँ आइकन किन मिस गर्दैछ भनेदेखिलाई नि, किन चाहिँ त्यो मान्छेले मिस गर्दैछ त? किन चाहिँ त्यो मान्छेले चाहिँ नि त्यो आउने छुटकारा, किन चाहिँ त्यो मान्छेको जीवनमा आउने चङ्गाई, किन चाहिँ त्यो मान्छेको जीवनमा चाहिँ आउने नि शक्तिशाली आश्चर्य कर्म चाहिँ अब मिस हुँदैछ भनेदेखिलाई नि, उसले चिनेको परमेश्वर चाहिँ नि उसले कस्तो एक्सपेक्ट गरिराखेको छ भनेदेखिलाई नि, उसले अर्कै प्रकारले विचार गरिराखेको छ। उसले विचार अर्कै गरिरहेको छ। उसले के विचार गरेको छ भन्नुहोस्? अगमवक्ता आउँछ होला, हात उठाउँछ होला, परमेश्वरको नाममा आशिष बोल्छ होला। उसले नि अर्कै कुरालाई बुझिराखेको थियो। सुन्नुहोस् है, अगमवक्ताले त्यो कुरा गर्नेवाला छैन। ऊ जुन परमेश्वरको उपस्थितिमा आएको छ, नामानको जीवनमा चाहिँ किन चाहिँ त्यो मान्छे, फेरि पनि रिपिट गर्दैछु, किन चाहिँ त्यो मान्छे त्यो दैलोमा आइपुगिकन उसको जीवनमा खोलिएको कुरा, उसको जीवनमा पाउने भागलाई उसले मिस गर्न आँटेको छ? तर कहिले सोच्नुभयो किन चाहिँ यो मान्छेले मिस गर्न आँटेको छ? किन चाहिँ यो मान्छेले मिस गर्न आँटेको छ? किन चाहिँ यो मान्छेले मिस गर्न आँटेको छ शक्तिशाली कुरा? किन उसले सोचेको, उसले अनुभव गरेको जस्तै परमेश्वरले उसको जीवनमा काम गरोस् भन्ने कुरा चाहन्थ्यो। तर दुःखको कुरा, नामानले परमेश्वरलाई चिनेको थिएन। नामानले सुनेको कुरा चाहिँ नि त्यो हिब्रू केटीले भनेको मात्र यति मात्रै सुनेको छ, मेरो परमेश्वर, इजरायलको परमेश्वर एउटा अगमवक्ता छ, त्यहाँ गयो भने चाहिँ त्यो अगमवक्ताले प्रार्थना गरिदियो भने चाहिँ मेरो मालिक निको हुन्छ। उसले चाहिँ डल्लै सुनेको, विश्वास गरेर चाहिँ गयो त्यहाँ पनि राम्रै छ उसको जीवनको यात्रा। तर त्यहाँ पुगेर नि निको भएन, त्यहाँ पुगेर निको भएन। सुन्नु सजिलो छ, प्रभुले निको पार्दैछ अरे, प्रभुले काम गर्नुहुन्छ, प्रभु शक्तिशाली हुनुहुन्छ, प्रभुले अचम्मका काम गर्नुहुन्छ, तपाईँले विश्वास गर्नुहुन्छ, ठुलो कुरा होइन। तपाईँ आउनुहुन्छ, ठुलो कुरा होइन। तपाईँ त्यहाँनिर पुग्नुहुन्छ, ठुलो कुरा होइन। तर त्यहाँ गइकन तपाईँको हातमा आइसकेको आश्चर्य कर्म चाहिँ नि चिप्लेर जान्छ। तपाईँको हातमा आइसकेको शक्ति चाहिँ नि फुस्केर जान्छ। तपाईँको जीवनमा हुने आश्चर्य कर्म चाहिँ नि नभइकन रोकिन्छ। तपाईँको जीवनमा हुने महिमाका कुरा चाहिँ त्यत्तिकै रोकिनु चाहिँ नि सबैभन्दा डरलाग्दो दुःखको कुरा हो। सबैभन्दा डरलाग्दो कुरा चाहिँ के हो भनेदेखिलाई नि त्यो ठाउँमै नपुग्नु हो भने त केही पनि थिएन। तर दुःखको कुरा चाहिँ नि ठाउँमा पुगिकन मिस गर्नु, ठाउँमा पुगिकन नपाउनु, दिने परमेश्वरको अगाडि उभिएर पनि दिँदैछ थाप्नु नजान्नु, या उहाँलाई नचिन्नु जस्तो डरलाग्दो खतरा कुरा चाहिँ के पनि होइन मेरो प्रियहरू। तपाईँले सुन्नुहुन्छ, प्रभुले माथिटारमा काम गर्दैछ, तपाईँले सुन्नुहुँदैछ हिलिङ एन्ड डेलिभरेन्स प्रभुले शक्तिशाली काम गर्दैछ। तपाईँ आउनु पनि भयो, तर यहाँ आएर तपाईँ निको नहुनु चाहिँ डरलाग्दो कुरा। तपाईँले सुन्नुहुँदैछ प्रभुले यो अन्तिम दिनमा आश्चर्य कर्मको कुरा गर्दैछ। म जुममा उनीहरूसँग बोल्दैछु, 108 जना तपाईँ आउनुभयो, तपाईँले सुन्दै हुनुहुन्छ, प्रभुले अचम्मको कुरा गर्दै हुनुहुन्छ। तपाईँले सुनेर प्रभुले ढोका खोल्दाखेरि तपाईँ जाति नहुनु र आशिष नपाउनु चाहिँ खतरा कुरा हो। तपाईँले सुन्दै हुनुहुन्छ, युट्युबमा उनीहरूसँग बोल्दैछु, 508 जना रहेछ। तपाईँको जीवनमा नि तपाईँको नि चङ्गाई दैलोमा आएर परमेश्वरले बोलेर तपाईँले चङ्गाई नपाइकन, छुटकारा नपाइकन नि तपाईँ अगाडि बढ्नु चाहिँ खतरा कुरा हो। यस कारण आज म बोल्दैछु, परमेश्वरले गर्ने कुरा चाहिँ शक्तिशाली कुरा छ। आमेन, आमेन, आमेन। यो मान्छे नि किन चाहिँ मिस गर्दैछ त? हामी यहाँनिर अब हेरौँ किन चाहिँ उसले मिस गर्दैछ भनेदेखिलाई नि यो मान्छेले सुनेका मात्रै हो, तर यो मान्छेले परमेश्वरलाई विश्वास गर्दैन। यो आकान चाहिँ कस्तो मान्छे हो भनेदेखिलाई नि यो मान्छेले अरू कुरालाई आराधना गर्छ। उसले कसलाई आराधना गर्नुपर्छ चिनेको छैन, कसबाट चाहिँ मुक्ति आउँछ उसले चिनेको छैन, कसले चाहिँ आश्चर्य कर्म गर्छ उसले त्यो कुरा सुनेको छैन, चिनेको छैन। तर उसले एक मात्र जान्दछ, उसको शरीरको रोग चाहिँ निको पार्छ अरे। यदि मान्छे यो नि रोगी नमाने यो मान्छे त्यहाँनिर पुग्ने पनि थिएन। हेरौँ भने कता कता सेल्फिस जस्तो रोग चाहिँ निको हुनु चाहने, तर प्रभुलाई चाहिँ चिन्नु नचाहने। अब अलिक गहिरो कुरामा आउँदैछ। रोग चाहिँ निको हुन चाहने तर प्रभुलाई चाहिँ चिन्नु नचाहने, कस्तो डरलाग्दो खतरा कुरा। किन चाहिँ मान्छेको जीवनमा चाहिँ नि आएको नियति, प्रभुको महिमा आउँछ, प्रभुको शक्ति आउँछ, प्रभुको सामर्थ आउँछ, प्रभुले आश्चर्य कर्म गर्ने नि त्यो महिमाका कुराहरू खोलिँदै गरेको हुन्छ, त्यो ढोकाहरू खोलिँदै गरेको हुन्छ, त्यो शक्तिहरू नि देखिँदै गरेको हुन्छ, तर पनि मान्छेले मिस गर्छ। किन? आज म यही कुरामा जान लागेको छु। किन चाहिँ चङ्गाइ हुँदैन त? किन चाहिँ नि त्यो ठाउँमा आउँदैन त? किन त्यो मान्छेले चिन्दैन। त्यो मान्छेले के चिन्दैन याद छ? परमेश्वर चाहिँ कस्तो परमेश्वर हुनुहुन्छ भन्ने कुरा त्यो मान्छेलाई थाहै छैन। उहाँ चाहिँ को हुनुहुन्छ भन्ने कुरालाई। अगमवक्ताले बोल्दै गरेको आत्मा कुन चाहिँ आत्मा बोल्दैछ? गहिरो कुराभित्र जाँदैछ। नोट्स बनाउन थाल्नु सब मैले भन्ने वर्षहरू। अगमवक्ताले नि कुन चाहिँ आत्माको चर्चा गर्दैछ चिनेन। अगमवक्ता नि त्यो आत्माबाट बोलेको, यर्दन नदीमा जाऊ अनि 7 चोटि डुबुल्की मार। कुन चाहिँ आत्माले नि त्यो कुरा नि आश्चर्य कर्मको दैलो खोलिदियो। उसले देख्दैछ, उसले सुनेको चाहिँ के छ भने खबर आएको त्यो, उसले मान्छेको कुरालाई सुन्दैछ। तर सुन्नुहोस् है, मैले भनेको कुरा बुझ्दै हुनुहुन्छ? नामनले मिस गरेको कुरा चाहिँ परमेश्वरले अराउनु भएको भन्ने कुरा चाहिँ नामनले बुझेन। आत्मा बोल्दै हुनुहुन्छ मान्छेद्वारा भन्ने कुरा चाहिँ नामनले बुझेन। नामनले चाहिँ नि परमेश्वर आत्मा हुनुहुन्छ भन्ने कुरालाई बुझेन। उहाँ आत्मा हुनुहुन्छ, उहाँलाई पुज्नेहरूले आत्मा अनि सत्यतामा पुज्नु पर्दछ। यूहन्ना 4:24 यही कुरा भन्छ, उहाँ आत्मा हुनुहुन्छ, स्पिरिट, उहाँ आत्मा हुनुहुन्छ। त्यो आत्मा बोल्दैछ नि अगमवक्ताद्वारा, त्यो आत्माले काम गर्दैछ नि अगमवक्ताद्वारा। त्यो आत्माले नि नछुट्याइकन नि नामनको जीवनमा नि जुन चाहिँ कुरा चाहिएको छ, दो नामनले बुझेको छैन, दो नामनले खोजेको छैन, दो नामनले नि त्यो परमेश्वरलाई जानेको पनि छैन, सुनेकै भरमा आएको हो। र पनि परमेश्वरले नि त्यो मान्छेको जीवनमा हिल गर्ने अठोट गर्नुभएको छ। कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै हुनुहुन्छ? नामनले चिनेको छैन, नामनले सुनेका मात्रै हो परमेश्वरले निको पार्छ अरे भन्ने कुरालाई। र पनि परमेश्वरले पक्षपात बिना नि नामनलाई चङ्गाई दिनको निम्ति तयारी हुनुहुन्छ। तर परमेश्वर आत्मा हुनुहुन्छ भन्ने कुरालाई जानेन। आत्मा नि सत्यतामा पुज्नु पर्दछ, आत्मा नि सत्यतामा पुज्नुपर्छ उहाँलाई। त्यस कारण त अघि मैले तपाईँलाई भने 10 खेप नडुल्नुहोस् भनिकन।
10 खेप नडुल्नुहोस्, 10 खेप बाहिरभित्र नगर्नुहोस्, ठिक पोजिसनमा बस्नुहोस्। किन भन्दैछु? उहाँ आत्मा हुनुहुन्छ, उहाँ आत्मा हुनुहुन्छ, देखिँदैन। उहाँ आत्मा हुनुहुन्छ, देखिँदैन। उहाँ हामी भित्र बास गर्नुहुन्छ, उहाँ हामी भित्र बास गर्नुहुन्छ। पहिलो कोरिन्थी 3:14 अनि 15 यही कुरा भन्छ। पहिलो कोरिन्थी 6:19-20 यही कुरा भन्छ। उहाँ हामी भित्र बास गर्नुहुन्छ। तिमी चाहिँ के हो? परमेश्वरको मन्दिर हो। यो मन्दिरमा चाहिँ यो आत्मा बास गर्छ। अनि यो आत्माले जब बोल्छ, त्यो बोल्ने चाहिँ नि आत्मा बोलेको हो, तर मान्छेद्वारा उहाँ बोल्नुहुन्छ। आमेन। कुरा बुझ्नु भएन र तपाईँले? प्रभु यहाँनिर लाउड स्पिकरमा बोल्छ भनेको प्रभु बोल्नुहुन्न। यही प्रभु चाहिँ नि सिल्भनस तामाङको घोरले स्वरबाट बोल्नुहुन्छ। किन यो आत्मा चाहिँ यहाँभित्र छ। उहाँ बोल्दै हुनुहुन्छ, उहाँ बोल्दै हुनुहुन्छ, उहाँ बोल्दै हुनुहुन्छ, उहाँ बोल्दै हुनुहुन्छ, उहाँ बोल्दै हुनुहुन्छ। उहाँलाई बुझ्नु यहाँले आत्मा र सत्यतामा बुझ्नु जरुरी छ। उहाँको उपस्थितिले नि सबै कुरालाई राखेको छ। दोस्रो इतिहास 16:9 यसरी भन्छ, किनकि जसको हृदय उहाँप्रति भक्त छन् तिनीहरूलाई सहायता दिन सारा पृथ्वीभरि नै परमप्रभुको दृष्टि रहिरहन्छ। यस कुरामा तपाईँले मूर्खता गर्नुभयो, अब उपरान्त तपाईँले युद्ध गरिरहनु पर्नेछ। जसको हृदय उहाँप्रति भक्त छ तिनीहरूलाई सहायता दिन सारा पृथ्वीभरि नै परमप्रभुको दृष्टि रहिरहन्छ। उहाँको उपस्थिति चाहिँ नि ओम्नी प्रेजेन्ट हो, सर्वव्यापी परमेश्वर हुनुहुन्छ उहाँ। उहाँको दृष्टि चाहिँ उहाँलाई आत्माले खोज्ने मान्छेलाई चाहिँ नि उहाँले दृष्टि लगाइराखेको छ सारा पृथ्वीभरि। उहाँको उपस्थिति यहाँ छ। उहाँको उपस्थिति अहिले नि तपाईँ यहाँ जुममा अमेरिकाको हुनुहुन्छ, यहाँ भाइ इजरायलमा हुनुहुन्छ, म देखिराखेको छु। तर उहाँको उपस्थिति तपाईँको जीवनमा छ यति बेला। उहाँको उपस्थिति तपाईँ आज संसारभरिका यहाँनिर जोडिनु भएको छ युट्युबबाट, उहाँको उपस्थिति त्यहाँनिर छ, उहाँको उपस्थिति त्यहाँनिर छ। आमेन, आमेन। हाम्रो परमेश्वर चाहिँ उपस्थिति दिने, हाम्रो परमेश्वर चाहिँ एकैचोटि संसारभरि उपस्थिति दिने ओम्नी प्रेजेन्ट भएको सर्वव्यापी परमेश्वर हुनुहुन्छ। आमेन। यहाँनिर बाइबलले यो कुरामा चाहिँ हितोपदेश 15:3 यसरी भन्छ, परमप्रभुको नजर सर्वत्र रहन्छ, दुष्ट र असल दुवैमाथि उहाँको नजर राख्नुहुन्छ। परमप्रभुको नजर चाहिँ नि सबैलाई देखिरहेको छ, चाहे तै। बाइबलले कस्तो मजाको कुरा भन्छ, उहाँले दुष्ट र असल दुवैलाई नजर राख्नुहुन्छ। उहाँको आँखा नि सबैलाई हेरिरहेको छ, उहाँले देखिराखेको छ। तपाईँको अवस्था सो मेनी टाइम्स मान्छेले नि चिनेको छैन। मेरो अवस्थाको जिम्मेवार चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, मेरो अवस्थाको जिम्मेवार चाहिँ सृष्टिकर्ता हुनुहुन्छ। तर बाइबलले यो कुरा भन्छ, उहाँले सबैलाई हेरिराख्नु भएको छ। यद्यपि तपाईँ सुत्दा, यद्यपि तपाईँ उठ्दाखेरि, यदि तपाईँ प्रार्थना गर्दाखेरि, तपाईँ प्रार्थना नगर्दाखेरि, तपाईँ बजारमा हुँदाखेरि, तपाईँ चर्चमा हुँदाखेरि, तपाईँ व्यापार गर्दै गर्दाखेरि, तपाईँ हवाई यात्रा गर्दै गर्दाखेरि, तपाईँ पैदल यात्रा गर्दै गर्दाखेरि, तपाईँ जङ्गलमा हुँदाखेरि, तपाईँ खोलाको किनारमा हुँदाखेरि, उहाँको नजरले मान्छेले देखिराखेको छ। तपाईँ रुमभित्र हुँदाखेरि या रुमदेखि बाहिर हुँदाखेरि परमेश्वरको नजरले देखिरहेको छ। परमेश्वर सर्वव्यापी परमेश्वर हुनुहुन्छ। उहाँलाई एक्नोलेज गर्नु जरुरी छ, उहाँलाई मानिलिन जरुरी छ। यदि हामीले मानिलिएनौँ भनेदेखिलाई नि हुँदैन। बाइबलले कस्तो मिठो कुरा भन्छ, भजन 139:7 अनि 8 यसरी भन्छ, तपाईँको आत्माबाट म कहाँ अलग जान सक्छु, अथवा तपाईँको उपस्थिति म कहाँ भाग्न सक्छु? म आकाशमा गएँ भने पनि तपाईँ त्यहाँ हुनुहुन्छ, गहिराइमा आफ्नो ओछ्यान बनाएँ भने पनि तपाईँ हुनुहुन्छ। तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु?
सुन्नुहोस्, तपाईँ जुन परमेश्वरलाई भेट्नको निम्ति आउनु भएको आज, तपाईँ जुन परमेश्वरले काम गर्छ भन्ने आउने परमेश्वर छ नि, यति साह्रो शक्तिशाली परमेश्वर हुनुहुन्छ। उहाँको शक्तिको वर्णन हामी गर्न सक्दैनौँ। उहाँ चाहिँ यस्तो अचम्मका काम गर्ने परमेश्वर हुनुहुन्छ। उहाँको दृष्टिबाट कुनै पनि व्यक्ति लुकेको छैन। उहाँको दृष्टिबाट प्रार्थना गर्ने मान्छे लुकेको छैन। उहाँको दृष्टिबाट नि प्रचार गर्ने मान्छे लुकेको छैन। उहाँको दृष्टिबाट नि टुराटुरी मान्छे लुकेको छैन। उहाँको दृष्टिबाट नि रोगी लुकेको छैन। उहाँको दृष्टिबाट नि समस्यामा परेका, गरिबीमा परेका, थिचोमिचोमा परेकाहरू, असहायमा पीडामा परेका मान्छेहरू उहाँको दृष्टिदेखि लुकेको छैन। आमेन, आमेन, आमेन। उहाँले तपाईँलाई देखिराख्नु भएको छ। वचनको गायकले कस्तो मिठो कुरा भन्यो, म आकाशमा पुगे तापनि, यो पृथ्वीको गहिराइमा रहे तापनि तपाईँको दृष्टिबाट चाहिँ म लुक्न सक्दिनँ। दाउदलाई चाहिँ थाहा थियो, दाउदले परमेश्वरलाई चिनेको थियो, दाउदले परमेश्वरलाई चिनेको थियो। के तपाईँको हिलरलाई आज चिन्नुहुन्छ? के तपाईँको छुटकारा दिने डेलिभरलाई नै तपाईँ चिन्नुहुन्छ? के तपाईँको जीवनमा सबै कुरालाई मिलाइदिने, रेस्टोर गर्ने परमेश्वरलाई तपाईँ चिन्नुहुन्छ? तपाईँ के भनिकन चिन्नुहुन्छ? तपाईँ के भनिकन चिन्दै हुनुहुन्छ? आज जबसम्म उहाँलाई हामी चिन्दैनौँ नि, समटाइम्स मान्छेले बिलिभ गर्न सक्दैन। सर यो दैलोलाई बन्द गरिदिउँ, यो दैलोलाई बन्द गरिदिउँ, उद्यान बन्द गरिदिउँ। हामी चिन्दैनौँ त्यति बेला। उहाँले देख्नुहुन्छ, उहाँले देख्नुहुन्छ। उहाँले देख्ने मात्र होइन, उहाँले हाम्रो जीवनको सबै कुरा उहाँले जान्नुहुन्छ। आज कतिजनाले भन्दै होला, मेरो स्थिति बुझेको छैन, मलाई प्रभुले देख्नु भएको छैन रहेछ, प्रभुले मलाई चिन्दैन त्यो भिडहरूको बिचमा। उहाँले तपाईँलाई जान्नुहुन्छ, उहाँले जान्नुहुन्छ। ओम्निसेन्ट हुनुहुन्छ, सर्वविज्ञानी, सर्वविज्ञानी। भजन 139:4 यसरी भन्छ, मेरो जिब्रोमा कुनै कुरा आउन अघि नै हे परमप्रभु तपाईँले त्यो पूर्ण रूपले जान्नुहुन्छ। मेरो जिब्रोमा कुनै शब्द आउनुभन्दा अगाडि नै उहाँले जान्दछ अब सिल्वानसले के बोल्छ, उहाँले जान्नुहुन्छ तपाईँले के बोल्छ। एउटा चिन्ने परमेश्वर हुनुहुन्छ। कुरा बुझ्दै हुनुहुन्छ? चर्च कुरा बुझ्दै हुनुहुन्छ? हजुर, यसलाई ढङ्ग लडाउने, ढङ्ग जाति पाएर पोको पारेर ब्याकसेक बोकेर बुलबुल बुलबुल कुद्ने। सुन्नुहोस् है, उहाँ शक्तिशाली हुनुहुन्छ। खिर्कीलाई बन्द गरिदिनु डल्लाई नै, खिर्की बन्द गरिदियो सबै। सुन्दै जानुहोस् है, हाम्रो यहाँ पानी पर्दैछ, त्यसले गर्दा हामीले खिर्की बन्द गर्न लागेको। पहिलो यूहन्ना 3:20 यसरी भन्छ, जब हाम्रो हृदयले उहाँलाई दोष दिन्छ, हामी जान्दछौँ कि परमेश्वर हाम्रो हृदयभन्दा महान हुनुहुन्छ, उहाँले सब कुरा जान्नुहुन्छ। जब हाम्रो हृदयले हामीलाई दोष दिन्छ, हामी जान्दछौँ परमेश्वर हामीभन्दा महान हुनुहुन्छ, उहाँले सब कुरा जान्नुहुन्छ। हुँदैन तेरो जीवनमा देखेन परमेश्वरले दोषियाउँछ त्यो आत्माले, कतिवटा आत्माले दोषियाउँछ, तर बाइबलले मिठो कुरा भन्छ, परमेश्वरले सबै कुरा जान्नुहुन्छ। कसको किडनी फेल हुन आँटेको छ परमेश्वर जान्नुहुन्छ, कसको ब्रेन ड्यामेज हुन आँटेको छ परमेश्वरले जान्नुहुन्छ, कसको घर भत्किन आँटेको छ परमेश्वरले जान्नुहुन्छ, कसको जीवनमा मृत्यु आउन आँटेको छ परमेश्वरले जान्नुहुन्छ, कसको जीवनमा उन्नति हुन लागेको छ परमेश्वरले जान्नुहुन्छ, कसको जीवनमा वृद्धि ल्याउनु उहाँले जान्नुहुन्छ, कसको जीवनमा आशिष खोलिन लागेको छ उहाँले जान्नुहुन्छ। आमेन, आमेन, आमेन। उहाँले जान्नुहुन्छ, उहाँले जान्नुहुन्छ। हिब्रू 4:13 भन्छ, परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा लुकेको हुँदैन। उहाँको नजरको सामने सबै कुरो स्पष्ट र खुल्ला छन्। उहाँलाई नै हामीले लेखा दिनुपर्छ। सृष्टिको कुनै कुरा उहाँको नजरको अगाडि लुक्दैन। सुन्नुहोस्, तपाईँले व्यभिचार गर्दै गरेको उहाँको नजरबाट लुक्दैन। सुर्ती खाँदै गरेको टोइलेटमा गएर लुकेर त्यहाँदेखि नि थु गरेर नि सेन्टर फ्रेस खाँदै गरेको गन्ध मेट्नुको लागि उहाँको नजरको लुकेको छैन। रुम थुनेर व्यभिचार गरेको, च्वाट अँध्यारोमा व्यभिचार गरेको, लुटेको, चोरेको, ठगेको उहाँको नजरमा लुकेको छैन। राति व्यभिचार गरेको, हस्तमैथुन गरेको, अपवित्र थोकहरूलाई छुएको, परमेश्वरले नगर्नु भनेको कुरालाई गरेको उहाँको नजरमा लुकेको हुँदैन। तपाईँ यहाँको परमेश्वर चाहिँ त्यस्तो पावरफुल छ। तपाईँले परमेश्वरलाई चिनेकै छैन। त्यसकारण चाहिँ नि यसो गरेर आउँदै गरेको छ, खै जाति भएन हौ, के भयो भए त। परमेश्वर चिन्नु भएको छ? कस्तो शक्तिशाली थाहा छ तपाईँलाई? तपाईँको परमेश्वर चिन्नुहुन्छ? थाहा छ कस्तो शक्तिशाली हुनुहुन्छ? तपाईँले के गर्दैछ डल्लै कुरा थाहा छ। फोनमा के हेर्दैछ, मुखले के बोल्दैछ, कि दिमागले के सोच्दैछ, डल्लै कुरा उहाँले थाहा पाउनुहुन्छ। आमेन भन्ने छैन र सिद्ध त्यसमा त डर लाग्यो तपाईँलाई। लुकेर पाप गर्ने मान्छेहरू हो नि त। कतिजना त हाँटेर आएको होला अहिले पनि, छलेर लुटेर हुँदैन मेरो प्रियहरू। त्यस्तो मान्छेले प्रभुले खोलेको ढोकालाई थाहा पाउँदैन। त्यस्तो मान्छेले खोल्ला ढोकालाई थाहा पाउँदैन। तेस्रो कुरालाई म बोल्दैछु, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। कसले पस्नु दियो यसलाई? कसले पस्नु दियो तँलाई? दैलोमा बस गएर बस, दैलोमा, दैलोमा बस, चेयरमा, दैलोमा बस त पक्का, दैलोमा बस। दिलकी परमेश्वर होइन, दिलकी परमेश्वर होइन। तपाईँ जुन ठाउँबाट आउनुभयो होला दिलकी गर्दा ठिक थियो, चुगम खा हालेलुया चल्दैन, चल्दैन उहाँको उपस्थितिमा। सुर्ती खाएर बस्दा हुन्थ्यो होला चर्चमा, चल्दैन प्रभुको उपस्थितिमा। ढाँटेर आउँदा हुन्थ्यो होला, चल्दैन प्रभुको उपस्थितिमा। उहाँ को हुनुहुन्छ याद छ? उहाँ सर्वशक्तिमान हुनुहुन्छ, उहाँ सर्वशक्तिमान हुनुहुन्छ, उहाँ सर्वशक्तिमान हुनुहुन्छ, ओम्निपोटेन्ट हुनुहुन्छ उहाँ, सर्वशक्तिमान शक्तिले भरेको परमेश्वर हुनुहुन्छ। उहाँ कमजोर हुनुहुन्न, उहाँ कमजोर हुनुहुन्न। आज तपाईँले चिन्नुपर्छ। उत्पत्ति 17:1 भन्छ, जब अब्राहम 900 वर्षको भए तब परमप्रभुले अब्राहमका देखा परेर भन्नुभयो, तिनलाई भन्नुभयो, म सर्वशक्तिमान परमप्रभु परमेश्वर हुँ, मेरो सामु हिँड र निर्दोष भएर बस, म सर्वशक्तिमान परमेश्वर हुँ। परमेश्वरले अब्राहमलाई भने, अब्राहम आज्ञा पालन गर्ने मान्छे हो, अब्राहम परमेश्वरको भयमा हिँड्ने मान्छे हो, अब्राहम परमेश्वरको आज्ञालाई पालन गर्ने मान्छे हो, अब्राहम नि परमेश्वरले जे भन्छ त्यही कुरा गर्ने मान्छे हो। तर पनि अब्राहमको अगाडि परमेश्वरले भन्दै हुनुहुन्छ, म परमेश्वर चाहिँ सर्वशक्तिमान परमेश्वर हुँ, म परमेश्वर चाहिँ पावरफुल परमेश्वर हुँ भनिकन उहाँले भन्दै हुनुहुन्छ। शक्तिले भरेको, कमजोर हुनुहुन्न, कमजोर हुनुहुन्न। हेलो, तपाईँको ट्युमर हटाउनु नसक्ने परमेश्वर उहाँ हुनुहुन्न, तपाईँको भत्केको बिहालाई जोड्नु नसक्ने परमेश्वर उहाँ हुनुहुन्न, तपाईँको जोडी खोजिदिनु नसक्ने कमजोर प्रभु हुनुहुन्न, तपाईँलाई प्रभुलाई कमजोर लागेको होला, तपाईँको काम खोजिदिनु नसक्ने कमजोर प्रभु लागेको होला, होइन, उहाँ शक्तिशाली हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ।
तपाईँको घर नआउँदाखेरि नि उहाँ त कमजोर परमेश्वर रहेछ, घर नदिने परमेश्वर जस्तो लागिरहेको होला। ऊ नै, उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। तपाईँको जीवनमा हार अनि सङ्घर्ष आउँदाखेरि तपाईँलाई लागेको होला उहाँ त कमजोर परमेश्वर रहेछ, होइन, उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। आमेन नभन्ने मान्छे त यो मेरी मात्रै रहेछ। आमेन भन्ने चाहिँ मेरी मात्रै छ। आमेन। तपाईँलाई लागेन परमेश्वर कुरा बुझ्नु भएन तपाईँले अहिलेसम्म? कस्तो सङ्गतिमा बस्नुहुन्छ हो तपाईँ? प्रभुको शक्तिको कुरालाई यस भन्नु नसक्ने कस्तो सङ्गतिमा बस्नुहुन्छ तपाईँ? सुन्नुहोस्, चर्च जान्न जरुरी छ। उहाँको शक्तिलाई एक्नोलेज गर्न जरुरी छ। तपाईँको जीवनमा केही कुरा भएन, त्यसको मतलब यो होइन कि परमेश्वरले गर्नु सक्दैन रहेछ, होइन। उहाँले आफ्नो वचनमा भन्छ, उहाँले गर्न सक्नुहुन्छ छोरी, उहाँले गर्न सक्नुहुन्छ छोरी। उहाँ चाहिँ गर्ने परमेश्वर हुनुहुन्छ। डाक्टरले गर्नु सकेन, परमेश्वरले गर्नुहुन्छ। यदि जसै तिमीले आज एक्नोलेज गर्छौ यो कुरालाई, प्रभुले चङ्गाइलाई ल्याउनुहुन्छ, प्रभुले चङ्गाइलाई ल्याउनुहुन्छ, प्रभुले छुटकारा लिएर आउँछ। वा छुटकारा दिने र चङ्गाइ दिने येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले भन्नुभयो म सर्वशक्तिमान परमेश्वर हुँ। उहाँले भन्नुभयो म सर्वशक्तिमान परमेश्वर हुँ। म चाहिँ शक्तिले भरेको परमेश्वर भनेको नि, म त पावरलेस हुनुहुन्न, पावरफुल हुनुहुन्छ। तपाईँहरूले दुख्दाखेरि भएको होला, सक्दैन रहेछ, कस्तो दुख्यो हौ। उहाँ शक्तिशाली हुनुहुन्छ, उहाँलाई दुःखलाई जित्ने परमेश्वर हुनुहुन्छ। आमेन, आमेन, आमेन। मत्ती 19:26 यसरी भन्छ, येशूले तिनीमाथि दृष्टि लगाइकन भन्नुभयो, मानिसको लागि असम्भव छ, तर परमेश्वरका लागि सबै कुरा सम्भव छ। शक्तिशाली हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ। तपाईँले एक्नोलेज गर्नुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ। मान्छेको लागि असम्भव छ, परमेश्वरको लागि सम्भव छ। उहाँको वचनलाई एक्नोलेज गर्नुपर्छ, उहाँको वचनलाई विश्वास गर्न सक्नुपर्छ, उहाँलाई भन्न सक्नुपर्छ, परमेश्वर म मान्दछु, म जान्दछु, मैले सक्दिनँ, तर तपाईँले सक्नुहुन्छ। जसै तपाईँले बोल्दै गर्दाखेरि त्यो छुटकारा, त्यो चङ्गाइ, त्यो जीवनका कुराहरू नि तपाईँको जीवनमा ढोका खोलिँदै गरेको हुन्छ। उहाँले खोल्नु भएको कुरा नि आज किन चलेन त? किनभने हामीले नि वचनलाई बुझेनौँ। वचनलाई जब बुझ्दैनौँ नि, वचनलाई जब चलाउँदैनौँ नि, वचनलाई जब सिरोपर गर्दैनौँ नि, त्यहाँ परमेश्वरले काम गर्न सक्नुहुन्न। तर यदि तपाईँले वचनलाई बुझ्नुभयो भनेदेखिलाई आज उहाँले सर्वशक्तिमान परमेश्वरले शक्तिशाली कुरालाई गर्नुहुन्छ। भजन 62:11 यसरी भन्छ, परमेश्वरले एउटा कुरा बोल्नु भएको छ, मैले दुईटा कुरा सुनेको छु। हे परमेश्वर तपाईँ बलियो हुनुहुन्छ, हे परमेश्वर तपाईँ बलियो हुनुहुन्छ। दाउदलाई थाहा थियो उहाँले बोल्दाखेरि चाहिँ कसरी सुन्छ भन्ने कुरा। दाउदलाई थाहा थियो बोल्ने परमेश्वर चाहिँ कस्तो बलियो छ भनिकन। के तपाईँलाई थाहा छ उहाँ बोल्ने परमेश्वर चाहिँ शक्तिशाली हुनुहुन्छ? उहाँ बलियो हुनुहुन्छ, तपाईँलाई दलदले खाल्डाबाट निकाल्न सक्नुहुन्छ। उहाँ बलियो हुनुहुन्छ, उहाँले आशिष कर्मलाई गर्न सक्नुहुन्छ। उहाँ बलियो हुनुहुन्छ, हरेक लत, हरेक शैतानिक शक्तिका गढहरू भत्किन सक्छ। उहाँ बलियो हुनुहुन्छ, शैतानका सङ्ग्रालाई उहाँले छुट्याउन सक्नुहुन्छ। उहाँ बलियो हुनुहुन्छ, बन्धनको चुहारो भाँचिन्छ। उहाँ बलियो हुनुहुन्छ, घटी कमीको चुहारो टुक्रा टुक्रा हुन्छ, बुकको चुहारो टुक्रा टुक्रा हुन्छ, चाहे पीडाका चुहारो टुक्रा टुक्रा हुन्छ, किनभने उहाँ चाहिँ बलियो हुनुहुन्छ। आमेन, आमेन, आमेन। उहाँ चाहिँ बलियो हुनुहुन्छ, तपाईँको जीवनमा नसकेको कुराहरूलाई उहाँले गर्न सक्नुहुन्छ। उहाँ चाहिँ बलियो हुनुहुन्छ, उहाँले चाहिँ अचम्मको कुरालाई गर्नुहुन्छ। उहाँ चाहिँ बलियो हुनुहुन्छ, तपाईँलाई कहिले पनि लड्न दिनुहुन्न, चिप्लन दिनुहुन्न। उहाँ चाहिँ बलियो हुनुहुन्छ। जब हामी उहाँलाई एक्नोलेज गर्छौँ नि, उहाँले शक्तिशाली कामना गर्न सक्नुहुन्छ। उहाँ परिवर्तन हुनुहुन्न तपाईँको परिस्थितिले देखिकन। उहाँ चाहिँ अनचेन्जिङ गड, परिवर्तन नहुने परमेश्वर हुनुहुन्छ। हालेलुया। उहाँले जुन वचन बोल्नुभयो, तपाईँको परिस्थिति देख्दा उहाँ डराउनुहुन्न, तपाईँको समस्या देख्दा उहाँ डराउनुहुन्न, तपाईँलाई गरिब देख्दाखेरि उहाँ तर्सिनुहुन्न, उहाँ परिवर्तन हुनुहुन्न। हामी परिस्थितिले डराउँछौँ, हामी गरिबीदेखि डराउँछौँ, हामी रुपियाँ पैसा छैन डराउँछौँ, हामीलाई कसैले मान्छेले खेदो गरेर डराउँछौँ, कसैले भन्यो भने डराउँछौँ, कसैले यस्तो कुरा गरिदियो अरे उस्तो कुरा गर्यो अरे डराउँछौँ हामी। रोग लाग्यो अरे, क्यान्सर अरे, ट्युमर अरे, डायबिटिस अरे, किडनीमा बिमार छ अरे, अनेक कुरा सुन्दाखेरि मान्छे डराउँछ। हेपाटाइटिस बी अरे, कोरोना भाइरस अरे, बुढीले छोड्छ अरे, बुढाले छोड्छ अरे, प्रभु विश्वास गर्यो भने घरबाट निकाल्छ अरे, बन्डा दिँदैन अरे, यस्तो हुन्छ अरे, उस्तो हुन्छ अरे, परिस्थितिसँग डराउँछ। तर उहाँ बलियो हुनुहुन्छ, उहाँ डराउनुहुन्न, उहाँ परिवर्तन हुनुहुन्न। उहाँले त्यो देख्दाखेरि नि उहाँ डराउनुहुन्न, त्यो देखिकन उहाँ भाग्नुहुन्न। तपाईँलाई मुर्दा देख्दाखेरि उहाँ छोडेर जाँदैन, ला मरेछ भनिकन। मैले अस्ति नै प्रचार गरेको छु, तपाईँ मुर्दा देख्दैछ उहाँ झन् फर्केर आउनुहुन्छ, उहाँ बलियो हुनुहुन्छ, त्यस कारण उहाँ फर्किन्छ। लुते बाबा भाग्थ्यो, लुते बाबा टाढो हुन्थ्यो। अस्ति मैले यूहन्ना 11 अध्यायको कुरालाई प्रचार गर्दै थिएँ। लाजरस मरेको देखेर उहाँ भाग्नु भएन, साइड लाग्नु भएन, उहाँ आउनुभयो फर्किकन। अनि उहाँले भन्नुभयो, मार्था अनि मेरी, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि बाँच्नेछ। उहाँले बोल्नु मात्र भएन, उहाँले काम नगरेर देखाउनु भयो। मरेको लाजरसलाई फर्काइदिनु भयो। उहाँ त्यतिको बलियो हुनुहुन्छ, उहाँ त्यतिको बलियो हुनुहुन्छ, उहाँ त्यतिको बलियो हुनुहुन्छ, उहाँ त्यतिको बलियो हुनुहुन्छ, उहाँ त्यतिको बलियो हुनुहुन्छ। उहाँले उनीहरूको जीवनमा काम गर्यो भने तपाईँको जीवनमा काम गर्न सक्नुहुन्छ। उहाँले उनीहरूको जीवनमा छुटकारा दियो भने तपाईँको जीवनमा छुटकारा दिन सक्नुहुन्छ। उहाँले उनीहरूको जीवनमा फिर्ता दिन सक्नुभयो भने तपाईँको जीवनमा उहाँले फिर्ता ल्याउनुहुन्छ सबै कुरालाई। उहाँ बलियो हुनुहुन्छ। आमेन। उहाँ बलियो हुनुहुन्छ। उहाँ परिवर्तन हुन्न परिस्थितिले देखिकन। उहाँले कस्तो मिठो कुरा भन्नुभएको छ। मलाकी 3:6 भन्छ, म परमप्रभु कहिले परिवर्तित हुँदिनँ। यसरी हे याकुबको सन्तान हो, तिमी नष्ट भएका छैनौ। म परमेश्वर चेन्ज हुँदिनँ भने तँलाई घरबाट निकाल्नु आँटेको बेलामा नि म चेन्ज हुँदिनँ। ला म तँलाई पाल्न सक्दिनँ भन्दिनँ। तँलाई मान्छेले मार्नु आँटेको बेलामा म भन्दिनँ म तँलाई बचाउन सक्दिनँ, I am sorry, I am late. उहाँले भन्नुहुन्न। उहाँले भन्नुहुन्छ म परिवर्तन हुँदिनँ। तँलाई समस्या पर्यो, म बचाउने परमेश्वर हुँ। तँलाई साह्रो पर्यो, म तेरो परमेश्वर हुँ। तँ दुविधामा छस्, म तेरो परमेश्वर हुँ। तँ समस्यामा छस्, म तेरो परमेश्वर हुँ। म तँलाई उकास्छु, म तँलाई छुटकारा दिन्छु, मेरो शान्ति म तँलाई दिन्छु, मेरो जीवन म तँलाई दिन्छु। म परमेश्वर परिवर्तन हुनुहुन्न। परिवर्तन त हामी मान्छे पो हुन्छ त घरिघरि। बुढी परिवर्तन हुन्छ बिहा गरेको एकै वर्षमा, बुढा परिवर्तन हुन्छ नानीहरू बढ्दै जाँदा परिवर्तन हुन्छ। नटेरी, अटेरी, नमान्ने, तमासे, आमा बाउलाई डक्ने हुँदै गरेको हुन्छ। अलिकति जान्ने भयो भने जवानहरू लिडरलाई सिकाउँदै गरेको हुन्छ, जान्दछु, दर्शन देखेँ। कति पनि दर्शन देखेको कोही कतिजनाले त म पनि कन्फ्युज हुन्छु कोही बेला। हाम्रो परमेश्वरले भन्दा म परमेश्वर परिवर्तन हुँदिनँ। तपाईँलाई 25 के परिवर्तन गर्नु लाउनुहुन्छ उहाँले? पार्टी बदलेको जस्तो गर्नु लाउनुहुन्छ? गर्नु लाउनुहुन्न। ठट्टा नगरौँ। उहाँ परमेश्वर चाहिँ आज हिजो जे बोल्नुभयो आज पनि त्यही कुरा बोल्दै हुनुहुन्छ, भोलि पनि त्यही कुरा नै छ। त्यस कारण त उहाँले भन्नुभयो, त्यस कारण त उहाँले यो कुरा भन्नुभयो। हिब्रू 13:8 भन्छ, येशू ख्रीष्ट हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ। वो व्यक्ति परिवर्तन हुँदैन। कतिवटा कुरा चाहिँ येशू ख्रीष्टले बोलेको कुरा परिवर्तन हुँदैन। म तपाईँलाई भनिदिउँ, उहाँको नि उहाँ व्यक्ति परिवर्तन हुनुहुन्न, उहाँको स्वभाव नेचर परिवर्तन हुँदैन, उहाँको उद्देश्य परिवर्तन हुँदैन, उहाँको योजना परिवर्तन हुँदैन। मैले बोलेको कुरा बुझ्नुभयो? उहाँ व्यक्ति परिवर्तन हुनुहुन्न कहिले पनि, ठिक्कै पार्नुहुन्न सिचुएसनलाई देख्दाखेरि। दुई जिब्रे छैन उहाँ, उहाँ दुई जिब्रे छैन है। यहाँ ठिक्कै, उहाँ ठिक्कै, उहाँ क्यामिलियन होइन, परिस्थिति अनुसार रङ बदलिने। हजुर, क्यामिलियनलाई के भन्छ नेपालीमा?
गिरगिट गिरगिट जस्तो रङ मतलब बदलो। हजुर, गिरगिट जस्तो रङ बदलिँदैन, क्यामेलियन जस्तो होइन। हजुर, हरियो पात देखेन हरियो भइदिइहाल्ने, पहेँलो पात भने पहेँलै भइदिइहाल्ने, हजुर निलो देख्यो भने निलै भइदिइहाल्ने। हो परमेश्वर स्वभाव व्यक्ति परिवर्तन हुनुहुन्न, म परिवर्तन हुनुहुन्न। तपाईँको लागि एसुरेन्स मात्रै हो त। मैले जुन वचन बोल्दैछु यो तपाईँको जीवनमा नि एसुरेन्स हो उहाँको। उहाँले जुन कुरा भन्दै हुनुहुन्छ उहाँले त्यो कुरालाई पुरा गर्नुहुन्छ। आमेन, आमेन। उहाँले भन्नुभयो म परिवर्तन हुँदिनँ, म परिवर्तन हुँदिनँ, म परिवर्तन हुँदिनँ। तेरो जीवनको उद्देश्यलाई नि म घरिघरि बदलाइदिँदिनँ। आज यो गर, भोलि नगर, पर्सि त्यो गर, पर्सि नगर। उहाँले भन्नु न, उहाँले जे कुरा बोल्नुहुन्छ, जे कुरा गर्न लाउनुहुन्छ, त्यो कुरा उहाँले पुरा गर्नुहुन्छ। आमेन। तपाईँको जीवनको नि उद्देश्य, योजना सबै कुरा उहाँले पुरा गर्नुहुन्छ। आमेन। यर्मिया 29:11 भन्छ तेरो भविष्य चाहिँ के छ? असल छ। उहाँले भन्नु न, मैले भनिनँ अम्बिस, तेरो भविष्य यस्तो हुन्छ म कहाँ ग्यारेन्टी दिन्छु, म कहाँ रिस्क लिन्छु? उहाँले जे बोल्नुहुन्छ त्यो कुरालाई उहाँले पुरा गर्नुहुन्छ। आमेन। म पवित्र हुनुहुन्छ, म पवित्र हुनुहुन्छ। हामीले एक्नोलेज गर्नु छ, उहाँ पवित्र हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ। अझ पापविहीनको हुनुहुन्छ पवित्र भनेको। उहाँ पापै नजान्ने हुनुहुन्छ, पापले नै नछुएको उहाँ हुनुहुन्छ। मैले त यतिसम्म भन्न मन लाग्छ नेपाली भाषामा, पापको गन्ध नि त्यहाँ पुग्दैन पनि। आमेन, आमेन। उहाँ चाहिँ त्यस्तो पवित्र हुनुहुन्छ। यसकारण उहाँले यो कुरा भन्नुभयो। लेबी 19:2 भन्छ, सबै इजरायलीको समुदायलाई भन्, तिमीहरू पवित्र हौ, किनभने म परमप्रभु तिमीहरूको परमेश्वर पवित्र छु। परमेश्वर भन्नुहुन्छ म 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 पवित्र छु। उहाँ पवित्र हुनुहुन्छ। आमेन। उहाँ दयालु हुनुहुन्छ, उहाँ दयालु हुनुहुन्छ। उहाँ पवित्रदेखि कठोर हुनुहुन्न, उहाँ दयालु हुनुहुन्छ। उहाँले दया गर्नुहुन्छ हामीलाई। आज जसै विश्वास गरेर तपाईँ अगाडि बढ्नुहुन्छ, प्रभुको दयाभित्र तपाईँ आज छिर्न लागेको छ। भजन 145:9 यसो भन्छ, परमप्रभु हामीमाथि भलो हुनुहुन्छ र आफ्नो समस्त सृष्टिमाथि दया राख्नुहुन्छ। परमप्रभु भलो हुनुहुन्छ, आफ्नो समस्त सृष्टिमाथि दया राख्नुहुन्छ। उहाँ दयालु हुनुहुन्छ, उहाँ भलो हुनुहुन्छ, उहाँ कठोर कपटी उहाँ हुनुहुन्न। उहाँ भलो हुनुहुन्छ, तपाईँको प्रार्थना सुन्नुहुन्छ। उहाँ भलो हुनुहुन्छ, तपाईँले मागेका कुरा दिनुहुन्छ। उहाँ भलो हुनुहुन्छ, तपाईँले खोज्दा उहाँलाई भेट्टाउँछ। उहाँ भलो हुनुहुन्छ, आफ्नो वचनलाई उहाँले पुरा गर्नुहुन्छ। किन उहाँ चाहिँ भलो हुनुहुन्छ। हामी चाहिँ भलो छैनौँ कतिचोटि, कठोर कपटी। उहाँ भलो हुनुहुन्छ, मागेकोलाई दिनुहुन्छ। ए मागेकोलाई दिन्छ, देऊ र दिनेछ भन्छ त वचन त थाहा छ, दिनु चाहिँ फलामको चिउरा चपाएको जस्तै हुन्छ। सुन्नुहोस्, परमेश्वरलाई नचिन्नु कति डरलाग्दो कुरा हो। उहाँको स्वभावलाई चिन्नु भएन भने नि तपाईँ अगाडि बढ्नुहुन्न। उहाँ अनुग्रहकारी हुनुहुन्छ, ग्रेसियस हुनुहुन्छ। उहाँले नि अनुग्रह गर्नुहुन्छ, उहाँले पापलाई क्षमा गर्नुहुन्छ, उहाँले तपाईँको भुललाई क्षमा गरिदिनुहुन्छ, उहाँले तपाईँको जीवनको नि घरिघरि तपाईँ ढाँट्ने छल्ने आदतलाई नि उहाँले क्षमा गर्नुहुन्छ। एक शब्दमा भनिदिउँ भने उहाँले तपाईँलाई सहनुहुन्छ। कुरो बुझ्दै हुनुहुन्छ? उहाँले तपाईँलाई सहनुहुन्छ, उहाँले तपाईँलाई सहनुहुन्छ। कुरा बुझ्नुभयो? कुरा बुझ्यो नि तपाईँले? सहने भन्ने कुरा चाहिँ छैन नि त हाम्रोमा, हो क्या भन्छ? इनफ is enough भन्ने हो नि त। बेसी भयो अब पानी सर्चे उपर भन्ने डायलग बोल्ने मान्छेहरू हो नि त। सुन्नुहोस्, तपाईँले कुरा बुझ्नुहुन्न हतपत, अलिक घोचेर भनेर कुरा बुझ्दैन झन् फेरि। हजुर, चम्चीले खुवाइदिने भने त खाने भएन। चराको गुण पनि माउ ल्याएर आएको देख्नु भएको तपाईँले? हजुर देख्नु भएको नि है। के गर्छ भने त चारवटा चरा छ नि भनिदिन्छ।
आमाले नि फट्याङ्ग्रा दियो, फट्याङ्ग्रै खाइदियो। आमाले झुसुले दिन्छ, झुसुले खाइदियो। आमाले साङ्ली दिन्छ, साङ्ली खाइदियो। आमाले माकुरा दिन्छ, माकुरै खाइदियो। उसलाई के खानुपर्छ के खानुपर्छ केही थाहा छैन, जे खुवाइदियो त्यही खायो। क्रिस्चियन जीवन त्यो होइन प्रियहरू। क्रिस्चियन जीवन चाहिँ त्यो जीवन होइन। क्रिस्चियन जीवन चाहिँ जे खाइदियो त्यही भयो होइन। झुसीले खाएर त अहिले मान्छे झुसीले यस्तो भएको छ। झुसीले खानु छोडेको भए नि बिझाउने काँडा जस्तो भएको मान्छे हुन्थेन खासमा। कुरा बुझ्नुभयो? माकुरा नखाएको भए नि हरेक सेवकाईलाई जाल बुन्ने थिएन। माकुरा खाएको छ नि त गर्दै माकुरा खानेले जाल त बुन्छ त, अन्त के एक्सपेक्ट गर्नु? तर उहाँ अनुग्रहकारी हुनुहुन्छ। कस्तो मजाको कुरा। उहाँ परमेश्वर त्यस्तो हुनुहुन्न। सम टाइम्स तपाईँले मान्छेलाई देख्दाखेरि परमेश्वर नि जालमा फस्नु भएको होला, झुसुलेहरू देख्नु भएको होला। मिनिस्ट्रीमा त्यहाँदेखि के हुन्छ भन्नुहोस् त? परमेश्वर झुसुले रहेछ, परमेश्वर माकुरा रहेछ, जाल बुन्ने होइन। उहाँ अनुग्रहकारी हुनुहुन्छ। करार आमेन भन्नुहोस् हौ, तपाईँको निम्ति बोल्दैछु। आमेन, आमेन। प्रस्थान 22:26 अनि 27 यसरी भन्छ, तिमीहरूले छिमेकीको खास्टो र बन्धकमा लिएका छौ भने सूर्यास्त हुन अघि नै त्यो त्यसलाई फर्काइदियो, किनकि त्यो त्यसको एउटै मात्र ओढ्ने हो, त्यसबाहेक त्यो केमा सुत्छ? त्यसले मेरो पुकारा गर्यो भने म त्यसको पुकारा सुन्नेछु, किनकि म कृपालु छु। यदि केही नभएको मान्छे, यदि नि उसको जीवनको खास्टो नै घोसिएको छ, तर मान्छेलाई प्रभुले भन्दैन, फर्काइदिए, त्यसको त एउटै मात्रै हो, then हौ दे, अनुग्रह गर्न त्यसलाई, दयालु हो न। तर तँ भएनस् भने पनि यदि तैँले फर्काइनस् र त्यसले मलाई पुकारा गर्यो, म चाहिँ त्यसलाई दिन्छु भनेको छ। कुरा आधीले बुझ्यो, आधीले बुझेन। आधीले कुरा बुझ्यो, जुमकोले कुरा बुझ्दै हुनुहुन्छ? मेरो भाइले चाहिँ इजरायलबाट चाहिँ कुरा बुझ्दैछ, दुईटा हात यस्तो गर्दैछ, हम्बर जस्तो हुने चाहिँ पक्का कुरा बुझेको। म फेरि पनि पढ्दैछु, राम्रो सुन्नुहोस्। तिमीहरू छिमेकीको खास्टो बन्धकमा लिएका छौ भने सूर्यास्त हुन अघि नै त्यो त्यसलाई फर्काइदेऊ, किनकि त्यो त्यसको एउटै मात्र ओढ्ने हो, त्यसबाहेक त्यो केमा सुत्छ? त्यसले मेरो पुकारा गर्यो भने म त्यसको पुकारा सुन्नेछु, किनकि म कृपालु छु। परमेश्वरले आफूलाई भन्नुभएको, मैले परमेश्वर कृपालु हुनुहुन्छ भन्दिनँ, उहाँ आफैले भन्नुभएको छ, म परमेश्वर कृपालु परमेश्वर हो। म परमेश्वर कसैलाई पीडा हुन दिँदिनँ, म परमेश्वर कसैलाई दुःख हुन दिँदिनँ, म परमेश्वर कसैलाई बन्धनमा रहन दिँदिनँ, म परमेश्वर कसैको जीवनमा अपुग हुन दिँदिनँ, म परमेश्वर कसैको जीवनमा घटी हुन दिँदिनँ, म परमेश्वर कसैको जीवनमा नि पीडा अनि असहाय हुन दिँदिनँ। उहाँले जिम्मा लिँदै हुनुहुन्छ, म पुरा गर्छु। उहाँले जिम्मा लिँदै हुनुहुन्छ, म पुरा गर्छु। उहाँले जिम्मा लिँदै हुनुहुन्छ, म त्यसलाई दिन्छु। उहाँले भन्दै हुनुहुन्छ, म चाहिँ कृपालु छु। तपाईँले पाउनु भएको परमेश्वर चाहिँ कृपालु हुनुहुन्छ। आमेन, आमेन, आमेन। यदि तपाईँको परमेश्वरले तपाईँले चिन्नुभयो भनेदेखिलाई नि तपाईँले सजिलो प्रकारले तपाईँले माग्नुहुन्छ, तपाईँले सजिलो प्रकारले उहाँको उपस्थितिमा जान्छ। तपाईँलाई थाहा छ मैले माग्दै गरेको परमेश्वर चाहिँ कृपालु हुनुहुन्छ। कतिजना बिमारी छ आज यस कोठाभित्र? तपाईँलाई थाहा हुनुपर्छ, तपाईँले हिलिङ माग्दै हुनुहुन्छ, उहाँ कृपालु हुनुहुन्छ। त डेलिभरेन्स माग्दै हुनुहुन्छ, छुटकारा, उहाँ कृपालु हुनुहुन्छ। उहाँले तपाईँको जीवन, तपाईँले माग्दै हुनुहुन्छ कतिवटा कुराहरू, एकता माग्दै हुनुहुन्छ, परिवारमा मिलाप माग्दै हुनुहुन्छ, काम माग्दै हुनुहुन्छ, अन्य कुरा माग्दै हुनुहुन्छ। आज म तपाईँलाई भनिदिउँ, युट्युब बनेर उहाँ कृपालु हुनुहुन्छ, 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 उहाँ कृपा गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। उहाँ कृपा गर्ने परमेश्वर हुनुहुन्छ, उहाँ कृपा गर्ने परमेश्वर हुनुहुन्छ, उहाँ कृपालु परमेश्वर हुनुहुन्छ। कति मजाको कुरा। भजन 145:8 यसरी भन्छ, परमप्रभु अनुग्रही टिठालो हुनुहुन्छ, क्रोध गर्नमा ढिलो, अति करुणामय हुनुहुन्छ। देख्नुभयो, तपाईँको परमेश्वर चाहिँ यस्तो हुनुहुन्छ। तपाईँको परमेश्वर चाहिँ माया गर्ने परमेश्वर हुनुहुन्छ। हेलो, म तपाईँलाई सबैसँग बोल्दैछु। तपाईँको परमेश्वर चाहिँ मायालु परमेश्वर हुनुहुन्छ। तपाईँलाई माया गर्नुहुन्छ उहाँले। उहाँले छोड्नुहुन्न, उहाँले त्याग्नुहुन्न, तपाईँलाई माया गर्नुहुन्छ। यसकारण त यूहन्ना 3:16 हाम्रो निम्ति बलियो त पुरा भयो। पहिलो यूहन्ना 4:8 यसरी भन्छ, प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन रे। ड्रग्स खाने, व्यभिचारी, ढाँट्ने, चोर्ने, लुटुवा, फट्टा, चोर, गुन्डा, मतुवा, व्यभिचारी, परमेश्वरलाई प्रेम नगर्ने, कुट्ने, झगडा पर्ने, रिसा, अर्काको कुरा गर्ने, जरा काट्ने, माकुरा, झुसुले, परमेश्वरलाई प्रेम नगर्ने परमेश्वरलाई चिन्दैन। तर मजाको कुरा छ, किन परमेश्वर प्रेम हुनुहुन्छ। यदि परमेश्वरलाई चिन्नु हो भनेदेखिलाई नि तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ। परमेश्वरलाई प्रेम गर्ने मान्छेले धोका दिँदैन। परमेश्वरले प्रेम गर्ने मान्छेले नि उहाँलाई न्याय गर्दैन, जाँच्दैन। परमेश्वरलाई प्रेम गर्ने मान्छेले उहाँलाई भन्दैन प्रभु मलाई थाहा छ तपाईँले गर्दैन भनेर, अविश्वास आउँदैन। परमेश्वरलाई प्रेम गर्ने मान्छेले चाहिँ विश्वास गर्छ। परमेश्वरलाई प्रेम गर्ने मान्छेले चाहिँ भनेको कुरा मान्छ। आमेन। भनेको कुरा मान्छ, उहाँको आज्ञालाई पालन गर्छ। कति बेला आज्ञा पालन गर्छ? आज्ञा नि कानुन बनाएर हुँदैन, आज्ञा छ त्यति बेला पालन गर्छ। यदि जुन व्यक्तिले परमेश्वरलाई प्रेम गर्न थाल्छ उहाँ चाहिँ प्रेम हुनुहुन्छ। अनि प्रेम गरेपछि चाहिँ हामी आज्ञालाई पालन गर्न थाल्न सुरु गर्छौँ। आमेन, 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 आमेन। अझ अगाडि बढौँ न है, अगाडि बढौँ। ओके, म अझ अगाडि बढौँ। एक दुईवटा कुरा अझ भन्न चाहन्छु। उहाँ प्रेम हुनुहुन्छ, उहाँ प्रेम हुनुहुन्छ, उहाँले प्रेम गर्नुहुन्छ, उहाँ प्रेम हुनुहुन्छ। उहाँको क्षेत्र चाहिँ नि सीमित छैन, उहाँ चाहिँ असीमित काम गर्न सक्ने परमेश्वर हुनुहुन्छ। म आज तपाईँलाई भनिदिउँ, कुनै पनि देशले, कुनै पनि जातिले, कुनै पनि व्यक्तिले, कुनै पनि राजनीतिक कुराले, कुनै पनि रोगले, कुनै पनि प्लानेटले, ग्रहले उहाँको महिमाको कुरालाई रोक्न सक्दैन। न त पानी झरीले, न त दिनले, न त बादलले, न त कुनै हङ्गामा गरिकन उहाँको महिमालाई रोक्न सक्दैन मेरो प्रियहरू। आमेन, आमेन। रोक्नु नै सक्दैन, रोक्नु नै सक्दैन। प्रस्थान 15:18 यो कुरा भन्छ। प्रस्थान 15:18 यो कुरा भन्छ। कस्तो मजाको कुरा छ। परमप्रभु सदा सर्वदा राज्य गर्नुहुनेछ। उहाँ नि सदा सर्वदा राज्य गर्छ। 2 दिन हडताल गर्छ शैतानले भन्दा हुँदैन। 3 दिन कसैले रोक्छ अरे भन्दा रोकिँदैन। बजेट सकिए अरे प्रभु आउनुहुन्न अरे, अब होइन, राज्य गर्ने परमेश्वर हुनुहुन्छ। आमेन, आमेन। अब म अझ गहिरो भित्र पस्दैछु, ध्यान दिन जरुरी छ। परमेश्वर, परमेश्वर, त्यो परमेश्वर अचम्मको काम गर्ने, उद्योग युक्ति निकाल्ने। पट्टापट भर्स दिन्छु, लेख्नुहोस्।
तपाईँको परमेश्वर यो राफा परमेश्वर हुनुहुन्छ, निको पार्ने परमेश्वर उहाँको नाउँ हो। आमेन। प्रस्थान 15:26। यहोवा निसी प्रभु हाम्रो झन्डा हुनुहुन्छ। प्रस्थान 17:8 देखि 15 सम्म तपाईँले पढ्नुभयो भने त्यो कुरालाई पाउनुहुन्छ। यहोवा शालोम परमप्रभु हाम्रो शान्ति, न्यायकर्ता 6:24। यहोवा राफा परमप्रभु मेरो गोठालो, भजन 23:1। यहोवा यरे परमप्रभु जुटाउनु हुने या परमप्रभु प्रदान गर्नुहुने परमेश्वर हुनुहुन्छ, उत्पत्ति 22:14। अब यहाँनिर म एउटा नाउँलाई टिप्दैछु, थुप्रो नाउँ छ, त्यहाँदेखि म अघिको च्याप्टरमा फर्केर आउँछु। परमप्रभु एलोहिम परमेश्वर हुनुहुन्छ। राम्रो सुन्नुहोस्, ELOHIM, Elohim, यसको अर्थको कुरा गर्दैछु। एलोहिम भनेको चाहिँ नि परमेश्वर शक्तिशाली, सृष्टिकर्ता पनि भनेको हो। तर अझ यसको एउटा अर्थलाई भन्दैछु। एलोहिम भनेको चाहिँ नि क्रिएटिभ पावर भनेको परमेश्वर रहेछ। क्रिएटिभ पावर, सृजनात्मक शक्तिले भरेको परमेश्वर हुनुहुन्छ। एलोहिम सृजनात्मक शक्तिले भरेको परमेश्वर हुनुहुन्छ। मैले भनेको कुरा बुझ्नुहोस् है, एलोहिम सृजनात्मक शक्तिले भरेको परमेश्वर हुनुहुन्छ। सृजनात्मक भनेको चाहिँ के हो भनेदेखिलाई नि क्रिएटिभ, जहाँ जीवन छैन नि त्यहाँनिर जीवनले ल्याउन सक्नुहुन्छ, अचम्मका काम लगाउन सक्नुहुन्छ। किडनी नभएको ठाउँमा किडनी ल्याउन सक्नुहुन्छ, आँखा नभएको त्यो आइबल नभएको ठाउँमा आइबललाई ल्याउन सक्नुहुन्छ, क्रिएटिभ। मुटु नभएको ठाउँमा नयाँ मुटुले ल्याउन सक्नुहुन्छ। हार्ट कुहेको छ, मुटु कुहेको छ, नयाँ बनाइदिन्छ। लङ्स फोक्सो कुहेको छ, नयाँ बनाउन सक्नुहुन्छ। क्रिएटिभ मिराकल। हड्डी नभएको, जन्मिँदै बाङ्गो भएको सिधा हुन सक्छ, हड्डी नभएको ठाउँमा हड्डी आउन सक्छ। मैले नि ALN एउटा नि 24 मिराकल्स भन्ने कुरालाई हेर्दै थिएँ। हड्डी नभएको नानी हिँड्दै नहिँड्ने, तर प्रार्थना गर्दा गर्दै क्रिएटिभ मिराकल त्यो हो, एलोहिमले काम गर्यो। हड्डीहरू बनिन थाल्यो, जहरू बनिन थाल्यो, मान्छे नि नहिँड्ने नानी नि उठेर हिँड्न थाल्यो। एलोहिम परमेश्वर। आमेन, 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 आमेन। उहाँले त्यो काम गर्नुहोस्, उहाँ चाहिँ त्यो परमेश्वरको नाउँ हो। तर यहाँनिर दुःखको कुरा छ नि, मैले अघि नै यो कुरालाई भनिसकेँ। तर यहाँनिर नि एउटा मान्छे छ जुन चाहिँ विदेशी मान्छे, जुन चाहिँ मान्छे चाहिँ हिल हुनका निम्ति आएको दोस्रो राजा 5 अध्यायमा। कुन चाहिँ मान्छेको चर्चा गर्दै थिएँ भन्नुहोस् त? नामान, नामान, नामान। त्यहाँनिर जुन ठाउँमा उभिरहेको छ, अहिले हामीले चिनेको जस्तो उसले चिनेकै छैन परमेश्वरलाई, हामीले बुझेको जस्तो उसले बुझेन, बुझ्दै बुझेन। अनि त्यो नबुझेको कारणले गर्दाखेरि, परमेश्वरलाई नचिनेको कारणले गर्दाखेरि, परमेश्वरको शक्तिलाई थाहा नपाएको कारणले गर्दाखेरि उसले नि परमेश्वरको कुरालाई सजिलो इन्कार गर्यो। परमेश्वरले ढोका खोल्दै गरेको कुरालाई नि उसले इन्कार गरिदियो। यदि तपाईँले परमेश्वरलाई चिन्नु भएन भने, उहाँको काम गर्ने तरिकालाई थाहा पाउनु भएन भने, तपाईँले सजिलो इन्कार गर्नुहोस् यो ठाउँमा आइकन। दुःख लाग्दो पक्ष, दुःख लाग्दो पक्ष, दुःख लाग्दो कुरा किन यहाँ छ? परमेश्वरलाई विश्वास गर्न सकेन, एलोहिमलाई विश्वास गर्न सकेन, सर्वशक्तिमान परमप्रभु परमेश्वरलाई विश्वास गरेन, सर्वज्ञानी परमेश्वरलाई, सर्वव्यापी परमेश्वरलाई नि विश्वास गर्न सकेन। कति दुःख लाग्दो कुरा।
यहोवा राफा परमेश्वर, निको पार्ने परमेश्वर, विश्वासै गर्न सकेन। अनि यो मान्छे नि त्यो ठाउँमा आइपुगेको छ जुन चाहिँ परमेश्वरले बोलेको कुरा उसले मान्यो या विश्वास गर्यो भने नि उसको जीवनमा अब क्रिएटिभ मिराकल हुन सुरु हुन लागेको छ। आज प्रश्न यो छ मेरो प्रियहरू, के तपाईँ नामान जस्तै फर्केर जाने या परमेश्वरले बोलेको कुरा मान्ने व्यक्ति बन्ने? यदि तपाईँ नामान जस्तो फर्केर जानुभयो भने परमेश्वरको आशिष कर्म तपाईँको जीवनमा हुँदैन। मुखमा आएर मिस गर्यो जुन परमेश्वर सक्नुहुन्थ्यो। सारा वचन मैले तपाईँलाई भनिसकेँ, तर त्यहाँ आएर मिस गर्दैछ। नामान पुइकेर गयो, किन त्यो परमेश्वरलाई चिनेको छैन। मजाको कुरा छ, धन्न नौकरले भन्दैछ, मालिक तपाईँलाई अगमवक्ताले गाह्रो कुरा भनेको तपाईँ मान्थ्यो, तर अगमवक्ताले तपाईँलाई सजिलो त भन्यो, किन तपाईँ त्यति साह्रो रिसाउनु भएको? अगमवक्ताले भनेको कुराभित्र पस्नुहोस् त। अब म गहिरो कुराभित्र आउँदैछु, 13 पद पढ्दैछु। तर नामानको नौकरहरूले उनीका आएर उनलाई भने, हे पिताजु, यदि अगमवक्ताले तपाईँलाई केही ठुलो काम गर्नुहोस् भनी भन्नुभएकोमा के तपाईँले गर्नुहुने थिएन र? उहाँले तपाईँलाई धोएर शुद्ध हुनुहोस् भनेकोमा तपाईँ झन् किन नगर्ने? यसैले उनी तल ओर्ले र परमेश्वरको जनले भने बमोजिम यर्दन नदीमा 7 पल्ट स्वयं डुबुल्की मारे र उनको मासु जिउको त्यों भयो, जवान केटाको जस्तै भयो। आज त्यही क्रिएटिभ गर्ने परमेश्वरले नि त्यो दैलोलाई खोलेको छ। त्यो दैलो सबको लागि खुल्ला छ। त्यो परमेश्वरले सबलाई जाति पार्न सक्नुहुन्छ। त्यो परमेश्वरले सबलाई छुटकारा दिन सक्नुहुन्छ। त्यो परमेश्वरले सबको जीवनमा आश्चर्य कर्म गर्न सक्नुहुन्छ। तर कुरा यतिमा आउँछ मेरो प्रियहरू, परमेश्वरले भनेको कुरा मान्ने या नमान्ने, पत्याउने या नपत्याउने, परमेश्वरले भनेको कुरा गर्ने या नगर्ने, यहाँ आउँछ। यहाँ छ चोइस तपाईँको। जबसम्म परमेश्वरले बोलेको कुरालाई गर्नुहुन्न, जबसम्म उहाँको वचनमा फर्केर आउनुहुन्न, जबसम्म उहाँको भनाइमा तपाईँ आउनुहुन्न, तपाईँको जीवनमा सुधार आउँदैन, तपाईँको जीवनमा चङ्गाइ आउँदैन, तपाईँको जीवनमा आश्चर्य कर्म हुँदैन। जब परमेश्वरले बोलेको कुरामा तपाईँ आउनुहुन्छ नि, त्यो अलाइनमेन्टमा, उहाँले बोलेको ठाउँमा, उहाँले बोल्ने नि सजिलो बोल्नुहुन्छ। परमेश्वरले गाह्रो कुरा गर्नु लाउनुहुन्न, उहाँले सजिलो कुरा गर्नु लाउनुहुन्छ। यदि तपाईँले विश्वास गर्यो भने, यदि तपाईँले विश्वास गर्यो भने, यदि तपाईँले विश्वास गर्यो भने उहाँले बोल्नुभएको कुरा चाहिँ सजिलो हुन्छ। नामानलाई नि सजिलो कुरा भनिदियो, यर्दन नदीमा 7 पल्ट डुबुल्को मार। यहाँ आज्ञा पालनको कुरा थियो, यहाँ परमेश्वरले भनेको कुरालाई मान्नु कुरा थियो, यहाँनिर नि उनी ओबिडियन्ट भइकन अगाडि बढ्ने कुरा थियो। तर ऊ झन्डै नि रङ दिशामा बढ्यो। ऊ चाहिँ जहाँबाट आएको थियो त्यहीँनिर फर्किने कुरा उसले गर्दै थियो। ऊ सिरियाबाट आएको, ऊ सिरिया नै फर्किने कुरा गर्दैछ। उन जुन घरबाट कोरियाको, ऊ त्यही घरमा फर्किने कुरा गर्दैछ। जुन चाहिँ नदीले उसलाई निको पारेन, उसले भन्दैछ म त्यही नदीमा नुहाउन सक्छु। उसले बिर्स्यो, उसले बिर्स्यो उसको ठाउँ, उसको इलाका। उसले पिउँदै गरेको पानीले उसको जिउलाई निको पार्न सक्दैन भन्ने कुरा। ऊ फर्किनु पर्थ्यो, उसले सुनेका कुरालाई विश्वास गर्नु पर्थ्यो। त्यो विश्वास मात्र होइन, उसलाई जुन परमेश्वरले भन्यो त्यो कुरा मान्नु पर्थ्यो। मेरो प्रियहरू,
प्रभु हुनुहुन्छ, यर्दन मेरो नदी, चङ्गाइको नदी, मेरो जीवनको छुटकाराको नदी, आज त्यो भित्र डुब्नुपर्छ।
तेरो विचार अनि तेरो कुरामा होइन, तर त डुब्नु पर्ने चाहिँ मेरो कुरामा हो। मैले भनेको कुरा भित्र जब त डुब्छस् नि, त्यतिर तैँले बल गर्न पर्दैन, तेरो जीवनमा चाहिँ म अचम्मको कुरा गर्न थाल्छु। तैँले थाहै पाउँदैनस्, तँ निको हुन थाल्छस्। तँ थाहै पाउँदैनस्, तेरो जीवनमा अचम्मको कुरा सुरु हुन्छ। तैँले थाहै पाउँदैनस्, तेरो जीवनमा आश्चर्य कर्म हुन्छ। तैँले थाहै पाउँदैनस्, तेरो जीवनका साङ्लाहरू चुटिन्छ। तैँले थाहै पाउँदैनस्, तेरो घाउहरू निको भएको हुन्छ। तैँले थाहै पाउँदैनस्, तेरो घाउको दागहरू नि मेटिसकेको हुन्छ। उहाँले साथी मात्रै पार्नुहुन्न, तर आजको साँझ कतिजनाको नि घाउको दागहरूलाई, चोटको दागहरूलाई प्रभुले निको पार्न चाहनुहुन्छ। आमेन, आमेन। अनि त्यस कारण बाइबलले यो कुरा भन्छ, उसले जब यर्दन नदीमा पस्ने आँट गरेको छ, यर्दन जुन ठाउँ उनी जवान केटाको जस्तै शरीर, जवान केटाको जस्तै बल, जवान केटाको जस्तै कुरा नि परमेश्वरले उसलाई राखिदिएको छ। त्यहाँदेखि उसको जीवनमा खोलिन थाल्यो। आज खोलिँदैछ यो ठाउँमा, यो ठाउँमा त्यो कुरा खोलिँदैछ, यो ठाउँमा त्यो कुरा खोलिँदैछ, यो ठाउँमा त्यो क्रिएटिभ मिराकल खोलिँदैछ, यो ठाउँमा जीवनको खोला बग्दैछ। अब विश्वासद्वारा पस्ने टाइम आयो, विश्वासद्वारा पस्ने टाइम आयो, विश्वासद्वारा पस्ने टाइम आयो। म आजको साँझ आँखालाई बन्द गर्नुहोस्।